जय माता दी।
जय माता दी।
हामी यहाँ बलुवाखानीकोबाट यो मा दुर्गा पूजा कमिटी गरिरहेको हरेक साल पूजा गर्दै आएका छौँ र हाम्रो यो बिहारी जागरण मञ्च बलुवाखानी ब्रान्च मा दुर्गा पूजा कमिटीको तर्फबाट हरेक साल यो हामीले पूजा गर्दै आइरहेको छौँ। साल हामी चाहिँ 2011देखि यो पूजा जब यो नेचुरल डिजास्टर आयो एउटा हुँदाखेरि चाहिँ त्यहाँ हामीले यहाँ हाम्रो वरिपरि धेरै क्षति गर्यो। त्यो क्षति गरेर हेर्दा चाहिँ सिक्किमभरि नै क्षति गर्यो भनौँ।
वरिपरि सिक्किमभरि नै छ।
विशेष गरी हाम्रो बिल्डिङ यहाँ बलुवाखानीमा चाहिँ बिल्डिङको यहाँ क्षति भयो र हाम्रो यो पूजा चाहिँ त्यति बेला सब हरेक घर घरमा भइरहेको थियो कि त्यति बेला हामीले महसुस गऱ्यौँ कि मतलब यो पूजा चाहिँ एउटा सार्वजनिक रूपमा गर्नुपर्ने रहेछ भनेर। अन्त हामीले एउटा कमिटी गठन गऱ्यौँ। त्यहाँदेखि हामीले यो चाहिँ हरेक साल यो मतलब सङ्कल्प लिएर चाहिँ पूजा गरिरहेको छौँ हरेक साल चाहिँ। अन्त यो पूजा चाहिँ अन्त दुईजना कपाल चाहिँ 9 दिनको व्रत राखेर चाहिँ यहाँ हामी यो सङ्कल्प लिन्छौँ कि यो देशमा शान्ति होस्, समाजमा शान्ति होस्, कहीँ मतलब यो नेचुरल डिजास्टरले अब हाम्रो के हो मतलब यो सामना नगर्नु परोस्, यही हामीले लिएर चाहिँ यो गरिरहेको छ पूजा।
नमस्कार है।
यहाँ त घुम्नु पर्छ हाम्रो।
मा दुर्गा पूजा कमिटी बलुवाखानीको हामीले सानो तपाईँलाई एउटा मेसेज दिन चाहन्छु है। र सम्पूर्ण सिक्किमवासीलाई दसैँको हार्दिक शुभकामना। माता रानीले तपाईँको जीवनमा खुसियाली ल्याओस् र सबै स्वस्थ र राम्रो विचारको यसमा र सिक्किमले कसरी अगाडि लाने त्यो प्रकारले सोच लिएर हिँड्नुहोस् भन्ने कामना गर्छु है। ह्याप्पी दसैँ सबैजनालाई।
जय माता।
जय माता दी।
फेरि पनि हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ कि तपाईँहरू पूजामा आइदिनुहोस्। 1 तारिक नवरात्र हाम्रो एकदम भव्य रूपमा हुनेछ। यता हामी यो माताको भोग साथै तपाईँहरूलाई भण्डारा पनि हामीले व्यवस्था गरिदिएको छ होइन। अनि समस्त सिक्किम हाम्रो वरिपरिको गाउँलेहरू सबै आइदिनुहोस् भन्ने हामी
हामी हात जोडेर प्रणाम गरेर welcome गरेर र अब तपाईँहरू आइदिनुहोस् भनेर हाम्रो पूजालाई चाहिँ भव्य रूपमा सफल बनाइदिनुहोस् भन्ने म त्यहाँ कुरा गर्दै म सबैलाई धन्यवाद दिन्छु।
welcome सक्सेस।